अहिलेको मतलब सिनारियोले, राजनैतिक चाहिँ नि माहौलले, राजनैतिक चाहिँ नि मतलब के भने यो अवस्थाले त्यो आउँछ भन्ने चाहिँ मलाई विश्वास छ। अब को चाहिँ नि मतलब के भने फर्स्ट हुन्छ, कसले लिडरसिप लिन्छ, तर वामपन्थीले जान्छ, शेरबहादुर देउवा जाँदैन। र एउटा कुरो भने उहाँको राजकीय भ्रमण नै हो, फेरि
यो राजकीय भ्रमण हो।
राजकीय भ्रमण
श्री 5 महाराज धीराजको हैसियतमा सूचना जारी गर्यो नि संवाद सचिवालय।
हो हो त, त्यसै राजकीय भ्रमण नै हो, यसलाई मान्नुपर्छ। यद्यपि नेपाल सरकारलाई त्यो कुरो थाहा पत्तो छैन, थाहा पत्तो भए सायद रोक्छ कि त्यो चाहिँ थाहा छैन, किनभने राजालाई उसले रोक्न पनि सक्छ, फेरि
अहिलेको वर्तमान केपी ओली नेतृत्वको यो सरकारले रोक्न सक्छ?
रोक्न पनि सक्छ। किन त्यो त मतलब कि घर आफ्नो देशभित्र बसेको राजा होस् अथवा अन्य कुनै व्यक्ति होस्, त्यसलाई रोक्न पनि सक्छ सरकारले। तर मलाई लाग्छ सरकारले रोक्दैन, किनभने भुटान त्यति प्रभावशाली राष्ट्र पनि होइन, होइन। भुटान एउटा हाम्रो छिमेकी राष्ट्र हो, सार्क कन्ट्रीको एउटा सदस्य पनि हो।
हेर्नुहोस् त, विकासले फड्को मारेको भुटानमा।
भयङ्कर भयङ्कर अहिले त तपाईँको भुटानको कुरा गर्नुहुन्छ भनेदेखि त भारतभन्दा धेरै माथि आइसकेको छ, पाकिस्तानभन्दा धेरै माथि आइसकेको छ, मालदिप्सभन्दा माथि आइसकेको छ। हेर्नुहोस् अहिले भुटानमा चाहिँ कुनै पनि बच्चा पाइसकेपछि, बच्चा जन्माइसकेपछि त्यो नागरिकले एसएलसी पाससम्म त थिँदै थियो, अब त पिएचडीसम्म पनि मतलब शुल्क तिर्नु पर्दैन युनिभर्सिटीहरूमा। हेर्नु कति राम्रो, डाक्टर हुनेले डाक्टर हुन पाउँछ, इन्जिनियर इन्जिनियर हुन पाउँछन्, पढ्नेले पढ्न पाइरहेको छ, कुनै चाहिँ नि मतलब के भने भेदभाव छैन, सबै सस्तो मोलमा छ, सबैको ग्यारेन्टी छ। अहिले पर क्यापिटल इन्कम नै चाहिँ बढिसक्यो त्यहाँ, हेर्नुहोस् भारतको भन्दा धेरै माथि छ। त्यस कारणले अहिले भुटान त धेरै फड्को मारिसक्यो। भुटानले फड्को मार्नुमा भुटानी राजाको एउटा सक्रिय चाहिँ नि मतलब नेतृत्वमा चलेको सरकार हो, एउटा राम्रो राम्रो चाहिँ मतलब के भने ऊ पनि हो, लक्षण पनि हो हाम्रो लागि। त राजाको भ्रमण चाहिँ तपाईँको यो नौरथा सुरु भएपछि जाने र तपाईँको चाहिँ नि फुलपाती अगाडि आउने मैले सूचना पाएको छु। यो पूर्ण राजकीय भ्रमण हो है, यसमा कुनै किसिमको चाहिँ नि मतलब के भने सन्देह गर्नु पर्दैन। राजा राजा हो, राजाले राजै भेट्न जाने हो, भुटानको राजा नै भेट्न जाने हो। त्यसपछिको चाहिँ कुरा अब हामी हेरौँ र मलाई लाग्छ फेरि चाँडै मैले भन्दा हल्ला गर्दा सरकारले फेरि एक्सन लिएला भन्ने डर छ मलाई है। ठिक छ, एक्सन लियोस्, त्यो झन् राम्रो हुन्छ। अहिले जति पनि मिडियाकर्मी हो छन् तिनले मतलब के भने मिडियाको माध्यमद्वारा अन्य बिजनेसहरूमा फटाफट हात हालिरहेका छन्। जस्तो कैलाश सिरोहियाले तपाईँको चाहिँ मतलब के भने यो कलेजहरूमा हात हाल्यो होइन, त त्यो तपाईँलाई थाहा छैन छ। त्यसरी अब मतलब के उसले किन छैन यो बानेश्वरको कलेज के त यो ठुलो कलेज,
ए कलेज पनि छ कैलाश सिरोहीको? बानेश्वरमा कलेजै कलेज छ, कुन चाहिँ हो?
त्यो पोखरा युनिभर्सिटीले चाहिँ ऊ दिएको पपुलर कलेज, कस्तो नाउँ ठ्याक्कै मैले बिर्सेँ अहिले, नोबल होइन, टिकटक के टेक्सस
नोबेल, टेक्सस, व्हाइट हाउस, खोइ के के छ के अरे?
होइन, व्हाइट हाउस होइन। एनिवे मतलब के भने अब कलेजमा चाहिँ नि उनको लगानी छ अहिले धेरै ठाउँमा छ। त्यस्तै अब रामेश्वरको हुनु पनि स्वाभाविक हो, कुन ठुलो कुरो हो यो त। के भने मिडिया
होइन, ठुलो कुरा भएन, तर व्यावसायिक साझेदार पनि हुँदो रहेछ भन्ने कुरा। पहिला त तपाईँको फोटो हाम्रो बतास ग्रुपले पनि राखेको थियो आर्जु देउवाको होइन, पछि यो कन्ट्रोभर्सी जुन बतास ग्रुपको कन्ट्रोभर्सी आयो पछि हटायो, अहिले पनि ठ्याक्कै त्यसै गरी हटाएको रहेछ कि।
हटायो अनि त्यस्तो त होइन, हटाइहाल्छ नि। अब जो मतलब के भने पहिले चाहिँ नि आर्जुलाई सोको लागि अथवा पावर देखाउनुको लागि बिना लगानी पनि कसै कसैले हाल्छ हेर्नुहोस् होइन। सायद मलाई लाग्छ उसको चाहिँ नि
स्वेट इक्विटी
स्विटी कोटी त्यो चाहिँ तपाईँको हुनलाई नेपालमा त्यस्तो कानुन छैन,
तर आउँदो रहेछ त।
आयो भयो है। तपाईँको बतासको चाहिँ त्यो हो जस्तो लागेको छ मलाई, बतासले तुरन्त पनि हटाइदियो होइन, ऊ आफैले पनि एक्सन लिने। अब यसमा पनि के हो चाहिँ जानिँदैन। जे पनि त्यो चाहिँ नि जुन मैले पनि देखेँ एउटा रेस्टुरेन्टमा ब्याकबाट चाहिँ नि हेरेँ, अब म पनि त अब इन्फर्मेसन त मैले हेर्नु पऱ्यो।
ए हेर्नुभयो त्यो भिडियो? यो ठ्याक्कै सरकार परिवर्तन हुनुभन्दा अगाडि उहाँहरू दुईजनाको गोप्य भेट भएको भन्ने त्यो भिडियोको आशय थियो। त्यो ब्याकबाट चाहिँ उहाँलाई देखाइएको छ आर्जु राणा देउवालाई र फ्रन्टबाट चाहिँ क्याप्टेन रामेश्वर थापा त्यहीँ हुनुहुन्छ।
तर ब्याकबाट चाहिँ नि भन्दाखेरि चाहिँ ठ्याक्कै यही हो भन्न चाहिँ सकिन्न। कपालको कटिङ, हेयर कटिङ र जिउको चाहिँ मोटाइ हेर्दाखेरि हो कि भन्ने चाहिँ नि भान चाहिँ नि पर्छ।
त्यो कुरा त तपाईँको स्वयं शेरबहादुर देउवाले भनिसक्नु भयो नि, क्याप्टेन रामेश्वर थापाले धेरै सहयोग गर्नुभएको छ भनेर बोल्नु नै भएको छ।
सहयोग गरौँ, ठुलो मान्छे हो भनेको छ। ठुलो मान्छे के थियो अब क्याप्टेन रामेश्वर थापा पनि 2000 चाहिँ नि मतलब के भने 59 60सम्म त मतलब के भने साधारण एउटा होइन, साधारण यो मालपोतमा बसेर काम गर्थे होइन रामेश्वर थापा होइन।
को
पछि चाहिँ मतलब के भने पाइलट सिक्न गए, रस्सा पाइलट सिकेर आए।
धेरै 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 दुःख गरेर पढायो भन्ने कुरा सुनेको छु मैले पनि,
पढे त के थियो, पाइलट के पढ्नुपर्छ पाइलटले?
होइन? तर सानोमा चाहिँ धेरै दुःख थियो अरे कि।
उहाँहरूको।
थियो बनाउनु यो एसएलसी चाहिँ तपाईँको चाहिँ मतलब गरेर चाहिँ काठमाडौँ आएका हुन् होइन।
हाम्रै गाउँको पारिपट्टि त रहेछ होइन उनको, हाम्रै गाउँको पारिपट्टि त रहेछ कुसादेवी,
दुखी एउटा कुसादेवी त्यो डाँडो पारी, डाँडो पारी त
डाँडो पारी। पहिला त बिहाबारी हुन्थ्यो नि त, त्यो डाँडै डाँडै हिँडेर होइन, डाँडै डाँडा जाने ल्याउने।
हो जन्ती जन्ती चाहिँ तपाईँहरूको डाँडै डाँडा हो
अहिले जस्तो मोटो चढे टाढो होइन नि त।
थिएन। त्यहीबाट चाहिँ तपाईँको के अरे आशापुरी हुँदै अनि कुसादेवी पुग्नु त हो नि, त्यहीँका हुन् तिनी।
तर जे होस्, हिडन प्राइम मिनिस्टर चाहिँ क्याप्टेन रामेश्वर थापा हुन् भनेर त्यो भिडियोमा टाइटलै लेखेको छ क्या, त्यो थम्बनेलै लेखेको छ।
अब यो होइन होइन
मलाई चाहिँ त्यस्तै लाग्यो क्या है, यो देश चलाउने त कान्तिपुरले रहेछ, कैलाश सिरोहियाले रहेछ, यो देश चलाउने त क्याप्टेन रामेश्वर थापाले रहेछ नि त।
यो देश चलाउन, अब यो देश चलाउनु त्यही अब मतलब के भने जनतासँग सिधा कुराले पनि गरे, सबै त मिडियाले गरिरहेछ नि, कहाँ सिद्ध्याउनु?
तिनले त के चलाउनु त, तिनलाई त सिद्ध्यायो नि बिचरा।
तिनी सिद्धिँदैनन् त्यति। त्यो चाम्रो, यति चाम्रो मान्छे जति पिटे पनि मतलब के जति ठोके पनि जति गरे पनि उनी चाहिँ त्यो मृत्यु हुने मान्छे होइनन्, उठ्छन्, फेरि उठ्छन्। तपाईँले के भन्नु रवि र ए बाबा जनता त त्यही मूर्ख त हो नि।
अनि जनताले उठाए उठ्ने त हो नि, जनताको नजरमा गिराएपछि
जनतालाई के चाहिन्छ भन्नुहोस् त? नोट चाहियो, नोट जसले दिन सक्छ त्यसलाई भोट, त्यो सिधै।
बिचरा रविसँग नोट छैन, जनता मात्रै छन्।
कसले भने रविसँग छैन नोट?
मैले भने नि कहाँबाट छ, कति कमायो
कसले भने? ल यत्रो 77 जिल्लामा चाहिँ मतलब के भनेदेखि अफिस खोल्न कसले पैसा दियो?
त्यो जनताले धेरै बिचरा उहाँ उ त्यहाँ त भक्तपुरको अफिस तिर्न नसकेर चाहिँ बन्द भयो।
अनि कहाँ जनताले दिन्छ तपाईँ?
अनि म त्यहीँ छु स्वयं, अनिखेरि मैले देखाएको छु।
हो त तपाईँ त्यही भन्नुहोस्। ल ल अब त्यो चाहिँ छोडिदिनुहोस्। रविलाई प्रष्ट मतलब के भने पहिलो चाहिँ मतलब के भने केसमा जीबीले फाइनेन्स गरे हो रविको पार्टीलाई, रविलाई। त्यसपछि अलिक कसले कसले मतलब के भने फाइनेन्स गरेको छ, हेर्दै जाउँ न, पछि आइहाल्छ नि नाउँहरू, किन चिन्ता गरे। जस्तो चाहिँ मतलब के भने पहिले एमालेलाई कसले फाइनेन्स गर्यो सुरुमा? एकैचोटि भारतले गरिदियो, के गर्नुहुन्छ त्यस्तो हुन्छ। अथवा त बिस्तारै आउँछ नि। कुनै पनि कुरा नेपालमा नबिकाउ छैन, बिकाउ छ सबै कुरो, हरेक मान्छे बिकाउँछ, हरेक पार्टी बिकाउँछ, हरेक योजना, हरेक कार्यक्रम बिकाउँछ र त्यसमा इन्भेस्टमेन्ट गर्छन् मान्छेले।
अचम्म लाग्छ हो रविलाई कि पहिला त फेरि तपाईँको राम्रो रिलेसन थियो होइन रविसँग, आजकल चाहिँ के भयो, किन तपाईँ रविको यति विरोध गरिरहनु भएको छ?
कसको होइन, राम्रो रिलेसन थियो उनलाई, मतलब के भने पर्दाखेरि मैले फाइनेन्सियल चाहिँ संस्था लोन पनि दिएको, मैले उनलाई सहयोग पनि गरेको हो, एडभाइस पनि गरेको हो, सबै कुरो गरेको हो नि।
50 लाख लोन पनि दिएको तपाईँले, तिरी पनि सक्यो।
तर उनी के छ भने उनको आदत जुन चाहिँ नि मतलब के भनेदेखि टाउकोमा टेकेर उक्लिन्छ नि, त्यो टाउकोलाई भसाइदिने अनि आफू बाँकी जाने
टाउकोमा काटेर त उक्ले होइन नि सर, अरूको जस्तो कि टाउको काटेर उक्लिनु पर्ने हो।
होइन। टाउको होइन, टाउको काटेकै बराबर हो नि। जब तपाईँको टाउकोमा चढेर म चढेर चाहिँ तपाईँलाई भसाइदिन्छु र म माथि जान्छु भने टाउको काटे बराबर भएन। अहिले तपाईँको उसको पृष्ठभूमि हेर्नुहोस् न, हरिशरणलाई गएर सोध्नुहोस्, उसको दाजु खुद जसले त्यहाँ चाहिँ त देउपुरको जङ्गलबाट चाहिँ नि काठमाडौँ उतार्यो, त्यही काभ्रे देउपुरको होइन मान्छे।
होइन दाजुभाइको कुरा नगरौँ कि, तपाईँको बाघको अनुहार हेर्नु पऱ्यो भने बिरालोको अनुहार हेर्नु रे होइन, दुश्मनको अनुहार हेर्नु पऱ्यो, दाजुभाइको अनुहार हेर्नुहोस् रे के।
त्यसैले सुन्नुहोस्, न, त्यसैले सुन्नुहोस् न, उसको चाहिँ नि बारेमा उसले चाहिँ यो निशा भन्ने मतलब के हो भने केटीसँग बिहा गरेर उसैको चाहिँ मतलब टाउकोमा टेकेर ऊ अमेरिका पुग्यो। ऊ कहाँ गयो अहिले? ऊ
रवि पहिला अमेरिका गएको कि पहिला उहाँको फर्स्ट वाइफ?
अमेरिका उसले पहिले उसले पठाएको नि त, रविलाई पठाउनु त ऊ हो, त्यसपछि उसलाई झिकाएको। रवि
त्यो सजिलै थियो होला त, त्यहाँ स्ट्रगल नगरिकन त्यत्तिकै झिकी।
के स्ट्रगल गर्नुपर्छ बाबा त्यो टाइममा, मतलब स्टुडेन्ट पढ्छु भनेर गएपछि पाएको थियो। यो I-20 भन्ने एउटा पाइन्छ कि कागज
अब त्यो नसिकाउनु न मलाई, त्यता सिकाउनुतिर नलागौँ होइन त।
हो। ए तपाईँले नि त गएर भने I-20 होइन, I-20मा जाने अनि त्यहाँ गएर काम गर्ने, सिद्धियो।
त्यति सजिलो छ त, त्यति सहज छ?
त्यसपछि के भयो अरे, अब कमसेकम 10-15 वर्ष अगाडि गएका मान्छे सबैले पासपोर्ट दिइसके त त्यहाँ ग्रिन कार्ड त लिइसकेको रहेछ भन्नुहोस् त।
कस्तो सहज तरिकाले लिनुभयो। ऊ क्याप्टेन रामेश्वर थापाकै छोराले त ल्याएर रहेछ हेर्नुहोस्। अनि अमेरिकन नागरिक फेरि नेपालमा आएर अनि मिडियाको के भन्छ यो प्रबन्ध निर्देशक पनि बन्न पाउने है, खालि तपाईँ रविलाई मात्रै देख्नुहुन्छ है।
होइन, उसको पनि मतलब किन एउटा क्लियरिफिकेसन के आयो भने मैले नागरिकता लिएको छु, त्यसपछि अहिले आएको नयाँ कानुनअनुसार मैले चाहिँ एनआरएनको लिएर र यहाँको चाहिँ नागरिकता गैर मतलब के भने आवासीय नागरिकता लिएर मैले काम गर्न पाउँछु भनेर भन्छ। अब त्यो कुरो कानुनी छानबिनपछि मात्रै थाहा हुन्छ। कानुनै फितलो बनाउँछ गर्नुहुन्छ के भने सरकार। रविको टाइममा थिएन त्यस्तो। अहिले के छ भने
अब त्यही मान्छे कुन दिन देशको प्रधानमन्त्री बन्छ क्या, के गर्ने?
को
जसले देशलाई लात हानेर जान्छ, अर्को देशको नागरिकता लिन्छ, अनि उही आएर किनभने यहाँ फेरि अपर्च्युनिटी देख्छ, यो देशमा आउँछ, कुर्लिन्छ, अनि यो देशको प्रधानमन्त्री बन्छ।
त्यही मान्छे कुर्दिन्छ गर्छ। अब के गर्ने, अब के गर्नुहुन्छ त? विदेशी आएर चाहिँ नि यहाँ लात मारेर चाहिँ बस्दा त हामी चुप्लाएर सहनु पर्थ्यो।
को विदेश?
भारतमा चाहिँ त्यत्रो ब्रिटिस राज्य आएन, मुगल आएन नि तपाईँको भारतमा, सहेर बसे त त्यहाँका मान्छेहरूले। यहाँ पनि सहनुपर्छ। विदेशी नै आएर यहाँ एमसिसी आइरहेको छ, भोलि अमेरिकन चाहिँ फोर्स आउन के बेर,
आउँदैन भने नि तपाईँले नै एमसिसी पास गर्ने बेला कहाँ अमेरिकन फोर्स आउँछ भनेन?
कहाँ आउँदैन भने त्यहाँ तपाईँले ठ्याक्कै उल्टो सुन्नुभएको छ। अमेरिकन फोर्स आउँछ, एमसिसी पास गर्नु हुँदैन भनेर विरोध गर्ने त म एउटा हो नि, कुरा गर्नुहुन्छ।
नचाहिँदैन। मसँग रेकर्डेड छ तपाईँको अन्तर्वार्ता। फेरि तपाईँले भन्नुभएको छ, तपाईँले के भन्नुभएको छ भने एमसिसी विकास परियोजना हो, एमसिसीका केही कुराहरूमा म सहमत छु तर सबै कुराहरूमा म विरोध पनि गर्न सक्दिनँ भन्नुभएको छ।
ल एकचोटि देखाइदिनुहोस्, यसैमा देखाइदिनुहोस्।
नो
नो नो नो नो, ल तपाईँले ठ्याक्क उल्टो गर्नु, त्यो यसो गर्नुहोस् काइन्डली, यो मतलब दर्शकहरूलाई पनि फाइदा हुन्छ, भरत जङ्गमको चाहिँ पर्दाफास पनि हुन्छ, तर अक्षरस देखाइदिनुहोस् है।
यो भिडियोमा काटेर राखिदिन्छु म।
तर अक्षरस देखाउनुहोस्, त्यो किन पूर्ण पाठ भएन भने त्यसको फेरि अर्को सन्देश जान्छ।
त्यही त, एमसिसी पास गरेर अमेरिकी फोर्स आउँछ भन्ने होइन, तर एमसिसी पास गर्नु हुँदैन भन्नुभएको छ तपाईँले घुमाएर।
होइन होइन, अमेरिकन फोर्स अहिले आउँदैन, पास हुनु हुँदैन, किन एमसिसीले त हाम्रो सभरेन्टी चाहिँ मतलब के खाइसक्यो। किनभने भोलि अहिले चाहिँ एमसिसीको बारेमा कुनै मुद्दा पऱ्यो भने काठमाडौँको कोर्टमा पर्दैन र त्यसबारेमा चाहिँ संसदमा बोल्न नि पाइन्न भनेपछि हाम्रो सभरेन्टी सिधै नि। अनि त्यस्तो चिज म बोल्छु, म जस्तो मान्छेले, बुद्धिमान मान्छेले कुरा गर्नुहुन्छ।
तपाईँले बोल्नु भएको कुरा रेकर्डेड छ, म यसमै थपेर राखिदिन्छु।
नो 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 नो, म कहिले बोल, हेर्नु यदि त्यसरी बोल्ने हो भने म दुई चारचोटि मिनिस्टर प्राइम मिनिस्टर भइसक्थेँ। तपाईँले भने जस्तो म यसो दलबदल गर्ने, जिब्रो फेर्ने, विचार फेर्ने मान्छे होइन, म चारचोटि मिनिस्टर प्राइम मिनिस्टर भन्थेँ। यी कहाँ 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 ऐरे गैरे नथु खैरे आएर चाहिँ मन्त्री प्रधानमन्त्री हुन्छ, भरत जङ्गम हुन सक्दैन थियो।
सोध्नु त रविन्द्र मिश्रले पनि त्यही सोच्थ्यो होला, म पनि प्राइम मिनिस्टर हुन्छु भनेर त्यही सोचेर बिचरा 3-4वटा दल बदल गरे होइन।
उनको कुरा छोडिदिनुहोस् न, मलाई कुरा सोध्नुहोस्, मलाई सोध्नुहोस् कुरा है। एउटा कुरो के छ, एमसिसीले नेपाललाई फाइदा गर्दैन, गरेको छैन, अहिले पनि गरेको छैन। एमसिसी पास हुँदा तपाईँको चाहिँ हाम्रो सभरेन्टीमा दाग पर्यो र चाहिँ मतलब सभरेन्टीमा चाहिँ प्रश्न उठ्यो र कुनै पनि मुद्दा पर्दा यहाँ चल्दैन, त्यस कारणले यो हुनु हुँदैन भनेर मैले भने। एमसिसी सुरुदेखि मैले विरोध गरेको छु।
ल अक्षर छ त्यो कुरा यसमै जोडेर हामी प्रोमोमै हाइलाइटमै राख्छौँ होइन, त्यस पछाडि दर्शकलाई थाहा भइहाल्छ नि होइन।
गर्नु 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 ठिक छ, एकदम ठिक छ,
अनि अब दुर्गा प्रसाईका फाइटरहरूले त आगो बाल्लान् जस्तो छ त, आयो त काठमाडौँ।
गर्नैपर्छ। दुर्गालाई यस्तो नचाहिने केसमा चाहिँ लगेर चाहिँ यसरी गर्नुहुन्छ, दुःख दिनुहुन्छ, तुरुन्तै चाहिँ धुर्कै छोड्नु पर्दैन।
थुतुनो छ भन्दैमा अनि छोरीचेलीमाथि जथाभावी थुतुनो चलाउनु त भएन नि सर।
ठुलो त तपाईँको उसले एउटा आडमा चढाएको छ नि, जसले चाहिँ फेक गर्यो त्यसलाई पो समात्नु पऱ्यो त, उनलाई किन गर्ने? उनले त कुनै आधारमा बोलेको छन् नि, त्यो आधार दिने को?
अनि देश बनाउँछु भन्ने मान्छेले त्यो फेक कुरातिर के भन्छ भौतारेर हिँडेर त भएन नि, के हो भन्ने कुरा।
त ठिक छ, ठिक छ, मतलब
एउटा समाचार त फेक हो कि तपाईँको होइन होइन भन्ने कुरा थाहा नपाउने देश कसरी बनाउला भने।
होइन, जे जे सुन्नुहोस्, जे भए तापनि दुर्गा प्रसाईले नराम्रो चाहिँ गरेको छैन कसैलाई, र दुर्गा प्रसाईले तपाईँको चाहिँ देश राष्ट्रहितको लागि काम गरेका छन् र उनलाई मैले अहिले आजको दिनसम्म मैले समर्थन गरेको छु। भोलि चाहिँ अब फेरि उनको नीति बदलियो, उनको बाटो बदलियो, उनले अर्को किसिमको कम्प्रोमाइज गरे अथवा गयो भने म फेरि उनीसँग सँगै हुन्न। यतिखेरसम्म दुर्गा प्रसाईले जनहितको लागि, राष्ट्रहितको लागि, हिन्दुत्व सम्हाल्नको लागि
जनै लाउँदैन फेरि हिन्दुत्व भन्नुहुन्छ। यो को हिजो त्यहाँ कुन चाहिँ नारीहरू पनि बोल्दै थियो क्या चेलीहरू, के धर्म संस्कृति रक्षाको लागि भनेर चाहिँ जनै लगाएको छैन।
अब जनै तपाईँ लाउनुहुन्न खत्रीको छोरो भएर, अनि उसले के लाउँछ
मैले ऊ त प्रसाईको छोरो नि, म त खत्रीको छोरो हो।
त? त्यो ऊ ठिक त प्रसाई भए पनि अर्कै खालको प्रसाई होला, ऊ पनि क्षेत्री प्रसाई हो कि गिरी बिहा गरिरहेछ उसले पनि, ऊ पनि खत्री होला नि त तपाईँ जस्तो।
जनै नलगाउने अनि धर्म कसरी बचाउनु त? कि तपाईँ जस्तो टक्क यहाँ देखाएर राख्नु पऱ्यो,
अब मैले जस्तो टिका लाउनु पऱ्यो, त्रिपुण्ड लाउनु पऱ्यो,
टिका लाउनु पऱ्यो, अनि पो धर्म संस्कृति रक्षा हुन्छ त। जसले जनै लाउँदैन उसले धर्म संस्कृति रक्षा गर्छ।
होइन, त्यो भित्रको कुरा जनै लाउँछ, अन्डरवेयर लाउँछ लाउँछ, त्यो सोध्ने कुरा होइन कि, बुझ्नु न, त्यो आफ्नो कुरा हो।
त्यसो भए खतना नगरे मान्छे यहुदी हुनसक्छ
अब यहुदी हुन्छ हुँदैन त्यो यहुदीलाई गएर सोध्छु न, खतना गरे भन्छ, बत्तिसा नगरे मान्छे क्रिस्चियन हुनसक्छ सोध्नु होला।
होइन? उनीहरूको त रिचुअल हो नि त। अनि जनै लगाएको हो, अनि जनै लगाएको मान्छे पो होइन ऊ भयो त, धर्म संस्कृतिको रक्षक भयो त, क्षेत्रीय।
अब त्यो उनीहरूलाई थाहा छ, हामीलाई थाहा छैन नि होला त्यो। अब यहाँ चाहिँ त हाम्रा सबै हिन्दूहरू पूर्णिमाको दिन, जनै पूर्णिमाको दिन जनै लाउँछन्, साँझ चाहिँ लगेर चाहिँ किला झुन्ड्याइन्छन्। अब गर्ने के?
दिनभरि छातीमा अनि वर्षभरि काँटीमा अरे होइन।
घाँटीमा हो, राइट, एक दिन छातीमा वर्षभरि घाँटीमा, ठिक भन्नु मैले, त्यस्तै छ
सुन्नु न एउटा कुरा क्या, यो गोर्खा मिडियामा सहकारीको रकम ल्याउने आइडिया रविकै हो भनेर पूर्व डिआइजी छविलाल जोशीको बयान चाहिँ छापेको रहेछ होइन।
हो।
प्रहरीमा रविको बयान, गोर्खा मिडियामा सहकारीको रकम ल्याउने आइडिया रविकै हो भनेको छ। अनि प्रहरीले फेरि हाम्रो त आधिकारिक बयानै सुरु भएको छैन भन्छ, कान्तिपुरमा छापिसक्यो। कान्तिपुरलाई चाहिँ कसरी थाहा हुन्छ सर यो कुरा?
अब त्यो त मिडिया भन्ने तपाईँको अचम्म छ नि, तपाईँले कसो अचम्म छ नि, अब कसलाई उनीहरूको सोर्स होला, फोर्स होला, त्यही पुलिसका उनको मान्छे होला नि,
कस्तो अचम्म भने ए मतलब पुलिसमै कान्तिपुरको मान्छे छ।
होला होला कि नहुने कुरो छैन। कान्तिपुर जस्तो मिडियाले सबैतिर आफ्नो फिट गरिरहेछ एजेन्सीहरू, मिनिस्टरमा, प्राइम मिनिस्टरमा, के मिनिस्ट्रीमा अथवा विभागमा होइन, सबै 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 दबाई यसै चाहिँ रवि उफ्रिन्छ।
ए राज्य संयन्त्रभरि कान्तिपुरको मान्छे छन्।
बाह्र भाइ बाह्र भाइ भनेर किन करा? अहिले रविले बेचैन बनाउने कान्तिपुर हो अहिले
मिडिया एक्सेसको पनि लिमिटेसन हुँदैन र सर?
हुनुपर्ने हो। तर खै अब डेमोक्रेसीमा चाहिँ तपाईँको त्यो हुँदो रहन्छ क्यारे।
एउटा मान्छेले क्या अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 1000 रुपियाँ भ्रष्टाचार गरेको आरोपमा मुद्दा चलायो, उहाँले कलङ्कीमा आत्महत्या गर्नुभयो 4 तला माथिबाट हाम फालेर, थाहा छ है।
हो
अब रवि लामिछानेले यो प्रकाशित भए पछाडि प्रहरीमा ल मेरो नामै मुछ्यो भनेर रवि लामिछाने भागे जीवी राई जस्तै भने दोषी को हुन्छ?
होइन, दोषी को हुन्छ? यो त बयान चाहिँ तपाईँको चाहिँ नि एकतिरबाट कान्तिपुरबाट मात्र निस्केको होइन, अन्य स्रोतमा पनि निस्केको छ, अन्य छ धेरै ठाउँमा निस्केको छ।
कहाँ अन्त अन्य कहाँ निस्केछ? कहाँ कहाँ निस्केछ?
अहिले पेपरमा निस्केको छैन, अन्त निस्केको छ तपाईँको होइन, छ तपाईँको पो छैन त, अन्त पेपरबाट निस्केको छ, अरू मिडियाबाट निक्लिएको छ।
अन्त त कहीँ देखिन त खोइ त पेपरतिर छैन यता।
तपाईँको चाहिँ यो चाहिँ हुनसक्छ। मलाई चाहिँ म त के भने मैले त बोली पनि सकेँ,
अनि रवि लामिछाने भागे भने जिम्मेवार को हुन्छ? कान्तिपुर हुन्छ कि त्यो प्रहरी हुन्छ जसले सूचना दियो?
किन भागेर के हुन्छ त? भागे के हुन्छ? उनको जीवन बच्छ होला भने बाँच्छन्, के मतलब हो हामीलाई?
कस्तो कुरा गर्नुहुन्छ, यत्रो पीडितको पैसा लिनु छ, अरबौँ रुपियाँ, 88 अर्ब रुपियाँ निकाल्नु छ,
कस्तो गजब छ क्या अरब रुपियाँ के होइन, उसले रविले तिर्छ
तिराउनु पऱ्यो नि त। अनि सबै सहकारीको ठग रवि भन्ने
ल। अब सबैका सहकारीको चाहिँ नाइके रवि भन्नुहोस् न,
तपाईँहरूले त्यही त भनिरहनु भएको छ त।
कहाँ मैले भनिरहेको छु? ल हो, तपाईँ
40वटा सहकारीको 88 अर्ब खाने को हो त?
जीवी राई समेत अहिले कतिजना चाहिँ मतलब के जेलमा छन् भन्नुहुन्छ? तामाङ जेलमा छ, भण्डारी जेलमा छ, कतिवटा जेलमा छन्, श्रेष्ठहरू धेरै जेलमा छन्, भम्जनहरू जेलमा छन्, तामाङहरू जेलमा छन्, गुरुङ कृष्ण के यो कल्याणको चाहिँ गुरुङ चाहिँ जेलमा छ। त्यस्तो कुरा गर्नुहोस् तपाईँ।
अनि सबै त रविले मात्रै खायो भन्ने जस्तो देखाएको छ नि त्यहाँ बाहिर त।
त्यो तपाईँको यो अनगरल प्रचार किन गर्नुहोस् तपाईँ?
होइन, बाहिर सबैले रवि लामिछानेले हो सबै सहकारीको पैसा खाएको जस्तो प्रचार गरिरहेको छ नि त।
होइन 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 होइन, रविले सर्टेन पैसा जीबीसँग लिएर पैसा लगानी गराएको हो ग्लोबलमा, होइन? त्यो ग्लोबलमा आएको पैसा सबै रविले चलाएको हो, के अरे galaxy टिभीमा चलाएको हो, गोर्खा मिडियामा है।
ग्लोबलमा भन्नु न फेरि, अब ग्लोबल कहाँको ग्लोबल? ग्यालेक्सी 4K मिडिया प्राली।
त्यस कारणले ऊ त्यति मात्रै जिम्मा छु, उसले आफैले पनि भनेको छ म त्यति जिम्मा लिन्छु भनेको छ, सिद्धिहाल्यो नि।
कानुन अनुरूप मलाई कारवाही हुन्छ भने म त्यो भोग्न तयार छु भन्नुभएको छ होइन। तर अब यो बयानबाजी यो त्यो होइन, पहिल्यै तपाईँको भनौँ न एउटा प्रहरीमा गोप्य बयान हुन्छ, त्यो बयान कान्तिपुरमा छापिन्छ।
हो हो, कानुन रूपको कारवाही
मलाई के लाग्यो भने त कान्तिपुरको क्यामेरा सिसिटिभी चाहिँ त्यहाँ पनि पुग्दो रहेछ जस्तो लाग्यो।
त्यहाँ पुगेर छ। त्यही सम्झिनु अहिले चलाएकै तपाईँको चाहिँ नि दुई चारवटा मिडियाले चाहिँ चलाइरहेको छ नेपाल। अहिले तपाईँ भन्नुहोस्, कान्तिपुरले चाह्यो भने तपाईँलाई मतलब के भने यो मिसनको रूपमा चाहिँ चलाउन थाल्यो, 6 महिनाभित्र मिनिस्टर बनाइन्छ, प्राइम मिनिस्टर बन्नु चाहिँ अलिक गाह्रो छ, मिनिस्टर बनाउनु सजिलो छ।
त्यही त, कोर्टमा अस्ति त्यही त्यो तपाईँको फेक अडियो प्रकरण छैन, यो डार्क फाइल्स होला, त्यसको निर्णय अहिलेसम्म सुनाएको छैन। कान्तिपुरले निर्णय उहिले सुनाइदिइसक्यो, सेतोपाटीले उहिले सुनाइदिइसक्यो,
सुन्नुहोस् नि, त्यो त तपाईँ
यो त फेक रहेछ भनेर उसले निर्णय सुनाइदिइसक्यो।
त्यसैले त्यो यो त तपाईँको मिडियाबाजी
म्यानिपुलेसन हो क्या सर यो? टोटली तपाईँको कोर्ट डिसिजनलाई म्यानिपुलेट गर्ने आधारहरू तयार गर्ने काम चाहिँ यी मिडियाहरूले गर्दो रहेछ भन्ने कुरा त हो कि होइन भन्नुहोस् त?
मिडियाले गर्छ, मिडियाले
न्यायाधीशले पत्रिका हेरेर फैसला गर्छन् भनेपछि, हुल हेरेर फैसला गर्छन् भनेपछि यो डेमोक्रेसी हो?
होइन, यो सुशासन हो भन्नुहोस् न, डेमोक्रेसी यस्तै हो, सुशासन हो र भन्नु सोध्नुहोस् न, यो सुशासन होइन।
सुशासनको के कुरा गर्ने सर?
सुशासनलाई कानुनको शासन।
तपाईँलाई र मलाई समात्यो भने नि कठालोमा समातेर हतकडी लगाउँछ। अब दुर्गा प्रसाई जस्तो 50 अर्बको मालिक, कान्तिपुरको मालिक जस्तो कैलाश सिरोहियालाई अनि बालकृष्ण खाँड जस्ता मान्छेहरूलाई तोपबहादुर रायमाझीहरू हात हल्लाएर सानले छाती फुलाएर हिँड्छन् क्या प्रहरीको हिरासतमा हुँदा पनि।
त्यो प्रहरीको नीतिभित्रको कुरा मलाई नसोध्नुहोस् न, किन अब के त अब मैले के अब म
कस्तो नीति हो र भने? कानुन, तपाईँ त कानुन पढाए मान्छे, तपाईँ कानुन पढाए मान्छे हो नि त, कानुनको विद्यार्थी त हो,
हो हो
त्यो प्रहरीको नीतिमा पर्छ?
प्रहरीको नीति अब के हुन्छ भने तपाईँको यसमा विश्वभरि नै चलेको छ। प्रहरीले समाति हिरासतमा लिइसकेपछि यदि चाहिँ तपाईँको चाहिँ मतलब त्यो अभियुक्त जो छ होइन, जसलाई चाहिँ मतलब के अनुसन्धानमा हिरासतमा लिएको छ, त्यो मान्छे भाग्यो भने त्यसको जागिरी जान्छ। त्यस कारणले उसले त आफ्नो संरक्षणको लागि पनि त्यो मतलब के भने के अरे त्यो हटकडी लाउँछ।
त्यो त मैले बुझेँ, तर यस्तो क्या
अब हटकडी तपाईँलाई थाहा छ, अमेरिकामा हेर्नु भएको छ, हरेक पुलिसले पछाडि हटकडी टिङ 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 झुन्ड्याएर हिँड्छ, च्यापा समात्ने पनि हालिदिइहाल्छ।
झुन्ड्याएरै हिँड्दा हुन्छ,
उसको अधिकार त्यति चाहिँ छ कि त्यति सबै पुलिसलाई छ, विश्वभरकै पुलिसलाई छ।
बुझेँ मैले। अनि त्यो अधिकार चाहिँ त्यो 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 प्रहरीको अधिकार चाहिँ धनीहरूको केसमा होइन, पावरफुलवालाहरूको केसमा लागू नहुने रहेछ नि त।
अनि फेरि अब विश्व, अब सुन, अब विश्व होइन, अब होइन, यसो फेरि यस्तो कुरो नगर्नुहोस् फेरि।
कस्तो यस्तो कुरो नगर्नुहोस् भने?
अब एउटा सिपाही, तपाईँ पुलिस हुनुभयो, तपाईँलाई मलाई तपाईँले समात्नुभयो, तपाईँलाई के विश्वास भयो भने यो मान्छे भाग्दैन, यो राम्रो मान्छे हो, यसलाई हतकडी लगाउनु होइन।
त्यही त, पैसा हुने भाग्दो रहेछन् है, पैसा हुने।
किन पैसा?
त्यो गरिब चाहिँ कहाँ भागोस् त भने क्या?
ए बाबा के
त्यो सामान्य कतै चोरीमा समात्यो, सामान्य कतै त्यो तास खेल्दा खेल्दै साथीभाइ समात्यो भने त्यो हत्यारा जसरी चाहिँ दुईतिर लाएर ल्याउँछ।
होइन होइन, सुन्नु, भाग्छन् पनि मान्छे होइन, पुलिसले चक्कर दिएर भाग्छन्, चुप कति पुलिसको जागिर गएको छ यसरी भाग्दा, त्यो चाहिँ हेर्नु न तपाईँ। अनि हटकडी लगाएको मात्र कुरा गर्नुहुन्छ, हतकडी भने त्यो सुन्नु,
अनि दुर्गा प्रसाई भाग्यो भने को जिम्मेवारी हुन्छ? ल दुर्गा प्रसाई भाग्यो भने को जिम्मेवार हुन्छ?
पुलिस जिम्मेवार हुन्छ।
अनि हतकडी लाउनु पर्दैन लिएर जाँदाखेरि, अदालतमा जाँदा पनि हतकडी लाग्छ छैन।
त्यो त उसले चाहिँ मतलब विचार गर्ने कुरा, तपाईँको उसको जिम्मा तपाईँले ल्या, उसको सुरक्षाको जिम्मा पुलिसको होइन होइन होइन, सुरक्षाको दृष्टिकोणले लगाउने हो, गरिब र धन त्यहाँ हेरिन्न।
भनेपछि हतकडी चाहिँ गरिब नागरिकलाई मात्रै हो भन्नुहोस् नि त।
यो
जसको चाहिँ तपाईँको बडीगार्ड छन्, यत्र यत्र राइफल छन् होइन, के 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 राइफल पो हो त तपाईँको, त्यो के जर्मन मेड राइफल रे, अनि उसलाई चाहिँ हतकडी लाउनु
होइन, सुन्नुहोस् न, कुरा के तपाईँले बुझ्नु पऱ्यो भने प्रहरीले कुनै पनि अभियुक्तलाई समातेर अनुसन्धानको लागि एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्नु पऱ्यो भने त्यो प्रहरीबाट फुत्किन्छ भनेर प्रहरीले चाहिँ आफ्नो सेफ्टीको लागि चाहिँ हतकडी लाउने हो। त्यो संसारभरि नै कानुन छ र त्यो हतकडी लगाएको कुनै गैर कानुनी पनि होइन।
बुझेँ मैले, तर नेपालमा चाहिँ गरिबलाई मात्रै लाग्छ त्यो कुरा होइन।
त ठिक छ, अब गरिब धनी सब दुवैलाई लाग्छ। अब यदि गरिब मान्छे छ उसलाई विश्वास ए लाग्यो होला नि, अब त कतिलाई देखाइदिउँ खै, अब अहिले त मेरो दिमागमा आउँदैन,
तर धनीलाई लागेको देखिनँ नि त मैले भने क्या सर, मेरो प्रश्न यहाँ हो। तपाईँ भन्नुहोस् न त मलाई, ल कसलाई हतकडी लागेको देख्नुभयो भन्नुहोस् न। प्रहरीमा त बालकृष्ण खाँड पनि गए, तोपबहादुर रायमाझी गए होइन, अब यो के प्रतीक थापा भन्ने पनि गए क्यारे होइन, अर्को दिपेश पुन पनि गए क्यारे, खोइ कसैको पनि त्यो हतकडी सहितको फोटो त आएको छैन।
अहिले लगाएको छ लगायो, अब भइहाल्यो, आउला नि त अहिले
तर सन्दीप लामिछाने हेर्नुहोस् त, देशकै अब्बल खेलाडीको हातमा त एयरपोर्टबाटै लाएर ल्याएनन्।
ल्याए हो
उनी भाग्ने भए त उतै करेबियनबाटै भाग्थ्यो होला नि।
होइन। फेरि अब उनी गरिब हुन् त, निरीह हुन् त, उनी नाम चलेको मान्छे हो नि, कहाँ जनता छ सबै जनता, के कृष्णबहादुर महरा जनता छोरो होइन?
तर उनी त जनताको छोरो नि त, उनी त पावरफुल होइन नि त,
के तपाईँ कुरा गर्नुहोस्, गजब कुरा गर्नु, के राजा छोरो हो कृष्णबहादुर महरा?
सभामुख भइसकेको मान्छे, पावरफुल मान्छे हो नि।
त ठिक छ त, ऊ पनि त मतलब ठुलो प्लेयर भइसकेको थियो नि, त्यस्तै हुन्छ क्या।
तर हतकडी लाग्यो त कृष्णबहादुर महरालाई?
कुरो के हुन्छ भने पुलिसले प्रहरीले आफ्नो चाहिँ मतलब सेफ्टीको लागि लाउने हो, त्यो त्यसलाई चाहिँ इस्यु नबनाउनुहोस् न यस्तो कुरा। प्रहरीले आफ्नो सेफ्टीको लागि गर्ने हो यो।
इस्यु होइन, हाम्रो अधिकारको लागि बोलिरहेको छु सर म। कस्तो इस्यु भने गरिबलाई एउटा कानुन, धनीलाई एउटा कानुन हुन्छ?
बोल्नुहोस् है, धनी र गरिबलाई होइन, पुलिसको चाहिँ नजरमा तपाईँ इमान्दार हुनुहुन्छ लगाउँदैन, तपाईँ बेइमान, तपाईँ भाग्नुहुन्छ भने लगाउँछ, त्यति।
त्यसो भए तपाईँ बेइमान हो, म बेइमान हो,
खै तपाईँले लगाएको छैन, मैले लगाएको छैन, के लगाउँछ के अनुमान गर्ने?
भोलि हामीलाई त लगाउँछ नि त, हामी पक्राउ पऱ्यो भने त।
के कुरा गर्नुहुन्छ तपाईँ? तपाईँले लगाएको छैन अहिले अनुमान गर्ने?
सबै तपाईँ यहाँबाट तपाईँको अफिसबाट नि 50 मिटरको डिस्टेन्समा छ जिल्ला अदालत। म्याथ थप्न गएको कहिले के भन्छ, म्याथ थप्न गएको हिरासतमा रहेका व्यक्तिहरूलाई हेर्न जाउँ त ल तपाईँहरू म सबैलाई एक एकलाई हतकडी लाएर ल्याउँछ, नेतालाई र तपाईँको यी व्यापारीहरूलाई मात्रै ल्याउँदैन।
मलाई थाहा छ सबै, किन मलाई ल्याउँछ त, भाग्ला भनेर मात्रै हो कि। मैले कयौँ ठुला ठुला नेतालाई पनि मतलब के भने उसलाई पनि हतकडी लगाएर देखाएको छु।
त्यो त राजाको पालामा, अहिले त कहाँ छ?
होइन, अहिले पनि छ, अहिले पनि छ, अहिले पनि छ। अहिले यो तपाईँले सोध्ने मैले भनिरहेको छु, अरूले पनि हेर्ने मान्छेले त हेरिराखेको होला नि, भरत जगमले भने ठिक
त्यही त मैले त हेर्ने मान्छेलाई बुझाउन खोजेको हो नि, तपाईँलाई बुझाउन कहाँ खोजेको हो र?
हो त, बुझ्यो त, हो त, ठिक छ,
तपाईँले बुझ्ने होइन होइन, मैले पनि जनतालाई बुझाउन खोजेँ। सुन अर्को कुरा क्या, अनि AP1मा पनि त उपाध्यक्ष पैसा त सहकारीकै गयो होला।
ल ल ठिक छ, अर्को विषय लिनु।
अनि त्यो नेपाल आइडल भन्ने कार्यक्रममा चाहिँ उहाँलाई गेस्टको रूपमा पनि डाकेको रहेछ, उसको चाहिँ के भाइस चेयरम्यान के भनेर चाहिँ नेपाल आइडलको पनि त्यो फुटेज त्यहाँ सानो टुक्रा त्यहाँ हालिएको थियो।
अब त्यो अनुसन्धान गर्नुपर्छ, पर्छ,
अनि त्यो पनि त सहकारीको, त्यहाँ अनुसन्धान गर्नु पर्दैन, पक्राउ गर्नु पर्दैन तत्काल?
पर्यो नि त, त्यो तपाईँको उसमा आउनु पऱ्यो नि त, हाम्रो के अरे सूर्य थापाको चाहिँ ऊभित्र आउनु पऱ्यो नि,
त्यहाँ लेखा छ त बयानमै, त्यहाँ लेखा छ त AP1मा पनि उनी उपाध्यक्ष बनेको हो, त्यहाँ कुरा नमिलेपछि गएर गोर्खा मिडियामा लगानी गरेको।
छ लेखा छ भने आइहाल्छ नि। हो, त्यस कारण त्यो चाहिँ ठिक छ त, त्यो चाहिँ गृहले चाहिँ हेर्छ नि त, त्यो तपाईँले मैले सबै जिम्मा लिनुपर्छ देशको। गृह मन्त्रालय छ, गृहमन्त्री छन्,
रविको चाहिँ सबै जिम्मा लिने, सबै रविले बिगारे जस्तो गर्ने, तपाईँले नि रविले बिगारे, रवि ठग हो, महाठग हो भन्ने,
कसले जिम्मा ल्याएको छ? कसले? होइन, रवि ठग हो, महाठग कहाँ ठग हो भनेकै छैन अहिले, ठगको चाहिँ ठग हो।
ठगको पनि ठग हो भने होइन, अनि ठग होइन त ठगको ठग पनि ठगै हो नि।
त्यो ठगको ठग भनेको मतलब के हो भनेदेखि जेबीलाई ठग्ने रवि हो कि, प्रलोभनमा पारेर।
त्यसो भन्न मिल्दैन क्या।
ठिक छ त, भइहाल्यो नि त।
तपाईँ हेर्नुहोस् न, आएको कुराहरूले हेर्नुहोस् है, उनी पहिला AP1 गयो हो, AP1 पछाडि पनि उनले के अनलाइनहरूतिर पनि लगानी गरेको भन्ने कुरा सुनियो है। त्यस पछाडि उनले गोर्खा मिडिया खोले, उनमा रहेछ त हुटहुटी म मिडिया खोल्छु भन्ने कुरा। अनि रविले ठगे, रविले ठगे भन्नु चाहिँ तपाईँले कुरालाई किन यसरी घुमाइदिनु भएको छ क्या?
त भइहाल्यो त, रविले तपाईँको हिसाबमा रविले ठग्या होइनन्, रविलाई चाहिँ नि मतलब जीबीले ठग्या हो भनिदिनुहोस् न त, भइगयो त।
रवि त राम्रै काम गरेर न्युज 24मा बसिरहेको थियो,
एकदम राम्रो, गजब राम्रो नि। उनीभन्दा अहिले उनीभन्दा राम्रो त मान्छे छैन अहिले।
जनताको पक्षमा काम गरिरहेको थियो त।
हेर्नुहोस् त, उनले चाहिँ बोलेको के अरे मतलब के भनेदेखि के अरे फेसबुक 1 करोड पुग्न लागिसक्यो मान्छेले हेर्ने, दर्शकहरू।
के गलत बोले त त्यहाँ?
त्यहाँ राम्रो नि बोलेको छ, नराम्रो नि बोलेको छ, त्यो हेर्दै जानुहोस् न, हेर्दै जानुहोस् न।
नराम्रो के बोले भनिदिनुहोस् त। होइन, एक थान गगन थापाको राजनीति बचाउनको लागि रवि छ नि, रवि चाहिँ बलि चढ्न पर्ने त, ल भन्नुहोस् त।
अनि त्यस्तो अनि त्यो किन बलि
खोइ त गगन थापाले भने जस्तो माग फारम खोइ त?
माग फारम भनेको छ र उसले
सङ्घीय संसदमा उभिएर भनेका छन्, करोडको पेस गरौँ कि अरबको पेस गरौँ, माग फारम पेस गरौँ, प्रमाण पेस गरौँ भनेका छन्।
के भनेको छ?
माग फारम भने के हो तिनीलाई थाहा रहन्छ होइन त मान्यज्यूलाई?
माग फारम भने कति? अब माग फारम गरेर पैसा आउने र पैसा आउने हो र माग फारमले पैसा आउँछ?
धनराज गुरुङको त आयो माग फारम,
माग फारम भने के हो?
प्रमाण हो।
होइन, माग फारम भनेको मलाई यति चाहियो भनेर माग गर्ने, एउटा मतलब कर्मचारीले अर्को कर्मचारी अथवा एउटा कार्यालयमा बस्ने चाहिँ मतलब कर्मचारीले माग्नेलाई माग फारम भन्छन्।
त्यसै माग फारम बिना तपाईँको सहकारीबाट मलाई 1 लाख रुपियाँ दिनु न त, मिल्छ?
फेरि माग फारम नभन्नुहोस् न, दरखास्त भन्नुहोस् न। हो, दरखास्त मलाई ऋण चाहियो भनेर भन्नु पऱ्यो,
दरखास्त भनेकै माग फारम त हो। कुनै पनि सहकारीबाट आज नेपालमा भएका हजारौँ सहकारीमध्ये कुनै पनि सहकारीबाट मलाई 1 लाख रुपियाँ ऋण चाहियो भने मैले बिना माग फारम पाउँछु कि पाउँदिनँ? मलाई यति भनिदिनुहोस्।
तपाईँले पाउनुहुन्न। तर रविले त जीबीले लिए नि, जीबीले लिएर जीबीले दिए, जीबीको यसो पक्का जीबीको, त्यस कारण त जीबी गायब गरिरहेको छ यिनीहरूले।
रविले कसरी पाए? अनि त्यो बदमासी जीबीको कि रविको त? अनि किन रवि रवि भन्नुहुन्छ त? अनि जीबीलाई ठग्ने रवि भन्नुहुन्छ नि तपाईँ
कसले रवि भनेको छु मैले? होइन, त्यो होइन, जीबी आइसकेपछि सबको खुल्छ। अहिले जीबी किन आइरहेको छैन?
किन? अनि जीबी कहाँ रहेछन् भन्ने कुरा त सूर्य थापालाई थाहा रहन्छ त। जीबीका निकटका मान्छेसँग कुराकानी भयो मेरो भन्छन् उनी, मेरो फोनमा अन्तर्वार्ता पनि हुनेवाला थियो भन्छन् उनी।
त्यो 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 उनीसँग सोध्नुहोस् होइन, रविको कुरा मतलब।
अनि यिनलाई थाहा रहेछ त, यिनीहरूले भनेकै छन् त, मिडियामा गएर बोलेका छन्।
अब मैले बुझेसम्म, मैले पहिले पनि तपाईँलाई भनिसकेँ, रविलाई जीबीको ठेगाना थाहा छ, तर जीबीलाई चाहिँ नि यतिखेर चाहिँ
रविलाई नभन्नु, सूर्य थापालाई थाहा रहेछ।
सूर्यलाई पनि थाहा छ, थाहा रहेछ, उसको भनाइअनुसार थाहा छ, सरकारलाई पनि थाहा छ, सबैलाई थाहा छ। तर
अनि जनतालाई उल्लु किन बनाउने त?
अनि कामै चाहिँ राजनीतिमा त्यही त हो नि, जनतालाई उल्लु बनाउने, आफू सरकारमा, अरू सरकारमा, अरू हो उल्लु बनाउने, आफू सरकारमा जाने, राज्य गर्ने
सरकारलाई पनि थाहा छ जीबी राई कहाँ छ होइन, सरकारलाई पनि थाहा छ भनेपछि जनतालाई उल्लु किन बनाउने? अनि यो केवल राजनीतिक स्टन्ट होइन त।
हो, राजनीति स्टन्ट हो। रविले हाँ हाँ र हुँ हुँ ढाडा do do Tang Tang टुङ टुङ किन गृह चाहियो उसलाई दुईचोटि किन चाहियो उसलाई?
गृहमा गएर त खोइ केही मेटाएको त रहेनछ त, अनि कतै प्रमाण मेटाएको रहेछ त, अनि प्रमाण मेटाएको रहेछ त कतै?
केही रहन्छ त अनि थाहा भइहाल्यो। अब त्यो त भरे निस्केन भने मेटाएको भन्नुपर्छ, अहिलेसम्म त गोप्य छ नि, कहाँ त्यही त तपाईँलाई जस्तो लाग्छ, तर अहिलेसम्म खुला छैन नि।
होइन, अहिलेसम्म त काहीँ मेटाएको जस्तो देखेन त। तपाईँलाई त्यो छानबिन प्रतिवेदनले काहीँ रवि लामिछाने गृहमन्त्री भएको कारणले यस्ता यस्ता प्रमाणहरू उ गरे भन्ने आयो त?
होइन, उसको लागि गरे होइन नि त। तपाईँ यस्तो नबुझ्नुहोस् न, तपाईँले यसरी सोध्दाखेरि हरेक कुरा बुझेर मात्र गर्नुहोस्। त्यो चाहिँ नि समिति गठन गरेको सहकारी ठगीका बारेमा मात्र हो, अरूसँग मतलब भएन। रविले कतिवटा स्वास्नी ल्याए, रविले कहाँ कहाँ पैसा खाए, रविले अमेरिकाको कुन कुन होइन,
अनि भरत महर्जन र उसको त लेखा छ त, धनराज गुरुङ र भरत महर्जनको चाहिँ यसरी सहमतिमा डिभोर्स।
त्यो सुन्नु न, त्यो त तपाईँको सहकारीको मात्रै लेख्यो त, अरू उसको ब्याकग्राउन्ड लेखेन के त्यो उसले समितिले।
मैले यही सहकारीकै त भन्दैछु त ब्याकग्राउन्ड
त्यहाँ जाँदै गएन, त्यहाँ जाँदै गएन। यस्तो सहकारीमा लेख्ने त रविले चाहिँ सहकारीमा पैसा ल्याएको छैन त स्पष्ट लेख्दा छैन उसले। सूर्यलाई किन दोष दिनुहुन्छ तपाईँले? सूर्यले त त्यसो भएन।
होइन त। तर होल प्रतिवेदन केवल एक थान रवि लामिछानेलाई मात्रै कारवाही गर्नको लागि रहेछ नि त।
नो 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 न त त्यो होइन, त्यो होइन,
88 अर्ब अपचलन भएको रहेछ होइन, अनि 87 अर्ब खोइ त सर? ल गोर्खा मिडियाले कति खायो अरे भन्नुहोस् त तपाईँको विचारमा?
होइन होइन, त्यो त तपाईँको उसले कतिवटा चाहिँ नि मतलब समितिले यो सहकारीको बारेमा छानबिन गरेको छ, गौरीबहादुर कार्कीदेखि लिएर आजभन्दा 12 वर्ष अगाडिदेखि।
गौरीबहादुर कार्की, वैकुण्ठ अर्याल, तपाईँको यही युवराज खतिवडा, महाप्रसाद अधिकारी,
अँ हो हो हो, अनि कसले गरेको छैन भन्नुहोस् त?
इभन राधाकृष्ण मैनालीको पालामा पनि 2047 सालमा भएको रहेछ,
तर गजब के छ भने त्यो सबै चाहिँ मतलब के भने प्रतिवेदन लुकाइयो,
लुकाइयो। अनि यो किन देखाइयो भन्दा रविलाई सिद्धाउनु पर्यो।
यो देखाइएको छैन यो पनि।
वेबसाइटमा डाउनलोड गर्नु न, सङ्घीय संसदको वेबसाइटमा छ,
यो चाहिँ खै अहिले होला, तर
यहीँ छ, मसँग डाउनलोडेड फर्ममा छ, देखाइदियो।
अब मैले पढेको छैन, त्यो लामो छ, कति छ?
1000 पृष्ठभन्दा लामो छ, सङ्घीय संसदको वेबसाइटमा प्रष्ट छ, डाउनलोड्समा जानुहोस्, 1 सेकेन्डमा डाउनलोड हुन्छ।
ल म हेर्छु, ल त्यो चाहिँ हेर्नुपर्छ, रेकर्ड पनि राख्नुपर्छ।
त्यही त, यस्तै लाल आयोगको प्रतिवेदन पनि मलाई पढ्न मन लागेको थियो क्या,
मलाई त तपाईँको चाहिँ के अरे यो झप्पट सिंह रावल, रामबहादुर रावलको
रामबहादुर थापा रावलको।
चाहिँ प्रतिवेदन पढ्न मन लागेको छ, गर्ने के सक्दिनँ म।
अनि ती प्रतिवेदन लुकाउने, अस्ति एनसेलको यो जुन खरिद बिक्री भयो नि, यो सन्दर्भमा पनि अध्ययन गर्नको लागि एउटा समिति बनाएको थियो क्या प्रचण्डको पालामा। मलाई त्यसको पनि प्रतिवेदन पढ्न मन लागेको छ।
अब के गर्ने, अब एनसिएलको प्रतिवेदनमा 6 अरब चाहिँ मतलब के भने नेपाललाई चाहिँ ट्याक्स आउने सिद्ध्याएर चाहिँ लेनदेन गरेर स्वीकृति दिइसके, त्यसमा प्रचण्डले खाएको छ, केपीले नै खाएको छ, गर्नुहुन्छ कि? अहिले रिन्यू गरिसक्यो हेर्नुहोस् त, 17 अरब रुपियाँ लिने एनसिएलबाट लिने, तपाईँको चाहिँ पैसा चाहिँ मतलब के किस्ताबन्दीमा लिने भनेर सरकारले निर्णय गर्यो।
भनेपछि
भन्नुहोस् त कति खायो होला?
भनेपछि यो एक थान प्रतिवेदन सार्वजनिक गर्नु, रविमाथि खनिनु भनेको त रविलाई सिध्याउनु हो नि त, बुझ्नुहुन्छ नि यति कुरा त।
होइन बुझिहाल्छु नि, म बुझ्दिनँ, म बुझ्दिनँ।
तपाईँ जतिको मान्छेले पनि बायस्ड भएर नबोल्नु न, अलिकति त रविको पक्षमा बोलिदिनु।
ल रविको पक्ष, रवि प्राइम मिनिस्टर हुन्छ।
अब त्यस्तो फेरि
अब त्यहाँ के भन्ने, बाई हुक अर क्रुक मान्छे सिद्ध्याउनुपर्छ भने पनि ऊ आफै सिद्धिनुपर्छ भने ऊ प्राइम मिनिस्टर हुने लाइनमा दौडिरहेको छ र नेपाली जनताले उसलाई एकचोटि प्राइम मिनिस्टर भन्छ। चारै दिन भयो भने त्यो पनि लेखेर राख्नुहोस्, चारै दिन भयो भने ऊ प्राइम मिनिस्टर बन्छ।
कति रवि
लामो लामो अवधि सक्दै सक्दैन ऊ,
ठेक्नै सक्दैन।
ठेक्दै कहाँ ठेक्न सक्छ? नेपालमा ठेक्न सक्छ?
तर मुटु चाहिँ म भङ्गेराको मुटु होइन के भन्थे क्यारे होइन।
अब फुर्ती गर्छ नि यस्ता सबै। अब चाहिँ मतलब के सबै आइसके, अहिले केन्द्रीय समिति चिनबाट यिनीहरूले मगाए होइन, अब आफू गर्दैछन्। मुकुल यता मुकुल पनि मतलब आफ्नो हिसाबले चाहिँ मतलब रविको कुरा गर्दैछ, यतापट्टि सरकारले पनि मतलब गर्दैछ। अब हेरौँ, अहिले तपाईँको तुरुन्तै समातिन्थ्यो, केपीले रोक्या हो उसलाई समात्न, के अरे केपी आइसकेपछि मात्र कारबाही गर्ने भनेर
त्यही त, काङ्ग्रेस बालेनलाई सिद्ध्याउन एमाले लागेको छ, काङ्ग्रेसलाई सिद्ध्याउन सरी रविलाई सिद्ध्याउन काङ्ग्रेस लागेको छ अरे। अहिले कार्यवाहक प्रधानमन्त्री पनि काङ्ग्रेसकै, गृहमन्त्री पनि काङ्ग्रेसकै, प्रधानमन्त्रीज्यू अमेरिका भ्रमणमा बिचरा त्यही बेला हेर्नुहोस् त, गुहार माग्नु परेन, मध्यरातमा आँखा नझिम्क्याउनुहोस् भन्नु परेन।
हो। कसले भन्यो?
रविले भने नि
अब त्यो आँखा झिम्क्या हुनाले त अहिले ऊ बसेको छ नि, बाँचेको छ।
त्यो त आँखा झिम्काइदिनुहोस् भनेर रहेछ नि त।
त्यही त्यो झिम्क्यो त थाहा भयो त अब तपाईँलाई। यी सबै चोर हुन् कि, एउटा पनि सत्य होइनन्, यति हो निचोडमा। तपाईँ जसको पक्षमा लिनुहोस्, अहिले राज्यलाई चाहिँ नि दोहन गर्ने, राज्य समाप्त गर्ने कार्यमा लागेका छन्, चाहे त्यो रवि होस्, चाहे त्यो ओली होस्, चाहे त्यो माधव नेपाल होस्, चाहे शेरबहादुर होस्, चाहे झलनाथ होस्, यति त हो मान्छे, बाबुराम। ल यी छजना यो औँलामा गन्ने मान्छे छन्, यिनीहरूले सबै चाहिँ मतलब के भने नेपाली जनतालाई सताइरहेका छन्, नेपाललाई सताइरहेका छन्।
होइन, बाबुराम झलनाथलाई त त्यहाँ किन हाल्नु र होइन, उनीहरू केही छैन अहिले, के छ र, न चुनाव जितेका छन् न केही छ, दलै छैन, कहाँबाट दल बदल।
किन नहाल्नु? के छैन, के छैन, के छ भन्नु त? दल बदल त गरिरहेछ नि, ट्याउ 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 बोलिरहेछ नि, ट्याउ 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 बोलि त रहेछन् नि, त्यसले पनि त प्रभाव त होइन।
ट्याउ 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 तपाईँ हामी नै बोलिरहेको छौँ नि।
हामीले बोल्ने बेग्लै, हामी भूतपूर्व प्रधानमन्त्रीको हैसियतले बोलेको छैनौँ नि, हामी त एउटा साधारण नागरिकको हैसियतले बोलेको छौँ।
अब उनीहरू देशै चलाएको मान्छे बोल्न मन लाग्ला नि त कहिलेकाहीँ, बोल्न दिनुहोस् न होइन।
हो अनि
कहाँ पक्नु न बाँकी नै छ हतार भयो र कति कुरा छ छैन छैन, 2 मिनट एकछिन
के छ, के छ? होइन लामो भइसक्यो, अब मलाई अलिक सन्चो छैन नि।
हो र, त्यस्तो नभन्नु न, एक मिनट एउटा कुरा त जोडिहालेँ नि त।
हो अनुहार हेर्नुहोस् मलाई।
अनि प्रचण्ड कहाँ पुगेछन् रविन्द्र मिश्र हेर्नुहोस् होइन, यो के के कुरा भयो भनेर उहाँले के सात बुँदे के के कुरा लेख्नु भएको थियो, राजा महेन्द्रको बारेमा राम्रो कुरा गर्नुभयो होइन, उद्योग धन्दा कल कारखानाहरू चाहिँ पञ्चायतमा यति धेरै खुलेका रहेछन् भनेर पनि उहाँले प्रशंसा गर्नुभयो। अहिले चाहिँ बन्द भएको रहेछन्, म प्राइम मिनिस्टर हुँदाखेरि मैले यी कुराहरूको अध्ययन गरेँ भन्नुभयो होइन। कतै अब के अरे यो निरन्तरतामा क्रमभङ्गता गर्ने हुन् कि प्रचण्डले भन्ने आशंका गरेका थिए रविन्द्र मिश्रले, यद्यपि उनले काउन्टर पाएपछि होइन अब उहाँको सचिवालयले त्यसलाई खण्डन गर्यो। के हो सर कुरो भित्रभित्र के प्रचण्ड र राजाबीच भेटघाट भयो भनेर तपाईँकै युट्युब च्यानलमा पनि पुरै हातै मिलाएको फोटो देखाएको थिएँ मैले, के हो सर कुरा?
होइन, राजा महेन्द्र राजाको चाहिँ उसको प्रचण्ड भेट भएको छैन। ट्राई चाहिँ मतलब के भने प्रचण्डजीले गरेको हो, आफू प्राइम मिनिस्टर छँदै, त्यो कुरो तपाईँलाई मैले भनिसकेँ। त राजाबाट चाहिँ मतलब के रिफ्युज हो कि सबै दलले चाहिँ मलाई चाहिँ भन्न आउँछ भने म सुन्छु, एक दलले भनेको म सुन्नेवाला छैन। प्रष्ट रूपमा जवाफ दिएपछि प्रचण्डले 16-17 गते चाहिँ विश्वासको मत लिनुपर्ने साउन 17 गते होइन, यही चाहिँ साउनको 17 गते 16-17 गते लिनुपर्नेमा उनले चाहिँ असारको 28 गते लिइदिए, चाँडो फास्ट गर्ने, त्यो राजासँग कुरा नमिल्यो।
नमिलेपछि
र तपाईँको रविन्द्रले भनेको कुरा मलाई चाहिँ के सत्य लागेको छ, किनभने राजाको सफ्ट कर्नर, राजदरबारको सफ्ट कर्नर जहिले पनि प्रचण्डमाथि थियो र प्रचण्डको श्रद्धा पनि राजाप्रति थियो, त्यो चाहिँ मलाई थाहा छ
त्यस पछाडि कुनै किसिमका भेटघाटहरू भएका छैनन्। 62-63मा राजा नटेढेको भए यो परिस्थिति आउँदैन थियो पनि भने रे उनले।
भनेर।
यो कुरा चाहिँ मलाई चित्त बुझ्यो कि होइन, तिनले भन्यो होला।
त्यो त मैले पहिले पनि भनेको थिएँ नि, अन्तमा तपाईँको या त राजासँग यो सबै चाहिँ मतलब के भने दललाई मिलाएर प्रचण्ड गएर निर्मल निवासमा गएर भन्छ महाराज की जय, या त केपीले चाहिँ सबैलाई मिलाएर केपीले भन्छ महाराज, यो दुईवटा चाहिँ नि देखिन्छ अहिलेको मतलब सिनारियोले, राजनीतिक चाहिँ नि माहौलले, राजनीतिक चाहिँ नि मतलब के भने यो अवस्थाले त्यो आउँछ भन्ने चाहिँ मलाई विश्वास छ। अब को चाहिँ नि मतलब के भने फर्स्ट हुन्छ, कसले लिडरसिप लिन्छ, तर वामपन्थीले जान्छ, शेरबहादुर देउवा जाँदैन।
शेरबहादुर देउवाले त बुझाइसक्यो एकचोटि,
एकचोटि बुझाएकै हो नि, पारो गरौँ है त।
अब पालो अरूको।
हस् हजुर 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 हजुर।
हस् हस् ल, thank you.